को दायराभित्र कार्यरत सम्पूर्ण चिकित्सक स्वास्थ्यकर्मी मित्रहरू, आज नेपालको पहिलो अस्पतालको वार्षिक उत्सवमा हामी यहाँ उपस्थित भएका छौँ। 15 बेडबाट सुरु भएको यो अस्पताल आज 1000 बेडको अस्पतालका रूपमा विकसित हुने गरी अगाडि बढिरहेको छ। नेपालको स्वास्थ्य क्षेत्रको नागरिकलाई सेवा पुर्याउने गरी स्थापना भएको यो अस्पतालमा राज्यले सबैभन्दा बढी लगानी गरेको छ। राज्यको उपस्थिति स्वास्थ्य क्षेत्रमा यो अस्पतालले देखाइरहेको छ। नेपालको स्वास्थ्य क्षेत्रमा धेरै सुधारहरू गर्न जरुरी छ। पूर्णतातर्फ यसलाई लिएर जान जरुरी छ। स्वास्थ्य क्षेत्रमा सुधार भएन भन्ने होइन, तर सुधार पूर्ण रूपमा हुन सकेको छैन। यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ। हाम्रा बारेमा प्रशस्त टीका टिप्पणीहरू भइरहेको छ। आम नागरिकको स्वास्थ्य सेवा प्राप्त गर्ने लालसा सरकारले त्यो सेवा उपलब्ध गराइदिनुपर्छ भन्ने मान्यता स्वाभाविक छ। त्यो स्वाभाविक मान्यताको आधारमा, नेपालको संवैधानिक व्यवस्थाका आधारमा, हामीले बारम्बार व्यक्त गरेका प्रतिबद्धताहरूका आधारमा हामीले आम नागरिकलाई सहज ढङ्गबाट स्वास्थ्य सेवा उपलब्ध गराउने गरी स्वास्थ्य संस्थाहरूको विकास पूर्ण ढङ्गबाट गर्न सकिरहेका छैनौँ। यो हामीले स्वीकार गर्नुपर्छ। पूर्ण ढङ्गबाट स्वास्थ्य संस्थाहरूको विकास गर्नका निम्ति हामीले थप लगानी गर्न जरुरी छ। स्वास्थ्य यस्तो संवेदनशील क्षेत्र हो जुन क्षेत्रको दायित्वबाट राज्य पन्छन सक्दैन। हामीले संवैधानिक व्यवस्था पनि गरेका छौँ। आधारभूत स्वास्थ्य सेवा निःशुल्क उपलब्ध गराउने, विशिष्टकृत स्वास्थ्य सेवा सस्तो, सर्वसुलभ, नसक्नेलाई निःशुल्क उपलब्ध गराउने भनेर हामीले भनेका छौँ। त्यस आधारमा हामीले स्वास्थ्य संस्थाहरू स्थापना गरेको स्थिति हो। हामीले स्थापना गरेका स्वास्थ्य संस्थाहरू मध्येमा सबैभन्दा नागरिकको सहज पहुँच हुने, सबै ढङ्गबाट सुविधा उपलब्ध गराउनु पर्ने, नसक्नेलाई निःशुल्क सेवा उपलब्ध गराउनु पर्ने पहिलो संस्था वीर हस्पिटल हो। स्वास्थ्य क्षेत्रमा आज पछिल्ला दिनहरूमा धेरै सुधारहरू भएको छ। यो प्रबुद्ध समुदायका बीचमा मैले भनिरहनु पर्दैन, तर आम नागरिकले यसको अनुभूति गर्न सकेको छैन। नीतिगत सुधारले नागरिकलाई सुधार भएको महसुस गराउन सकिँदो रहेनछ। वीर हस्पिटलमा के सुधार भएको छ? हिजो उपचार गर्न आउँदा र आज उपचार गर्न आउँदा के फरक भेटिएको छ? नागरिकले साँच्चै सुधारिएको अनुभूति गर्ने स्थिति अस्पतालको सुधारपछि मात्रै हुँदो रहेछ। अस्पताल सुधार गरेपछि मात्रै नागरिकले स्वास्थ्य क्षेत्रमा सुधार गरेको महसुस गर्दो रहेछ। त्यसैले अस्पताल सुधारका निम्ति म अनुरोध गर्न चाहन्छु, अघि निर्देशकज्यूले वार्षिक प्रगति विवरण प्रस्तुत गर्नुभयो, यहाँका समस्याहरू पनि प्रस्तुत गर्नुभयो, मन्त्रालयसँगका अपेक्षाहरू पनि प्रस्तुत गर्नुभयो। म अनुरोध गर्न चाहन्छु, यसले सम्पूर्ण क्षमतामा उपचार प्रदान गर्नका निम्ति अझै कति जनशक्ति आवश्यक हुन्छ त्यो मन्त्रालयले उपलब्ध गराउँछ। म सार्वजनिक रूपमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। के कस्ता उपकरणहरू आवश्यक छन्, ती उपकरणहरू उपलब्ध गराउनका निम्ति मन्त्रालयले हदैसम्मको प्रयास गर्नेछ। आज पनि स्वास्थ्य सेवा विभागमा भएका उपकरणहरूमध्येमा सबैभन्दा बढी वीर हस्पिटलले नै प्राप्त गर्नेछ। वीर हस्पिटलको सेवा विस्तार गर्नका निम्ति राज्यले सक्ने सबै प्रयास गर्ने कुरा म यहाँहरूका बीचमा अनुरोध गर्न चाहन्छु। कतिपय विषयहरू नीतिगत सवालसँग जोडिएको छ, त्यो हामीले महसुस गरेका छौँ। विशिष्टकृत क्षमता भएको जनशक्ति भनिन्छ, तर विशिष्टकृत भनेर रेकग्नाइज कहाँ भएको छ त? यो क्षेत्रमा कार्यरत जनशक्तिको तलब अरूको भन्दा बढी छ कि?
ग्रेड अरूले भन्दा बढी प्राप्त गरेको स्थिति छ कि, क्षमता अभिवृद्धि गर्नका निम्ति तलबी सुविधा दिने व्यवस्था भएको छ कि, अथवा इन्सेन्टिभहरू त्यसअनुसार प्राप्त हुने स्थिति भएको छ कि, यो भएको छैन। नीतिगत पक्षमा यो सुधार गर्न जरुरी छ। एउटा स्वास्थ्यकर्मीले, चिकित्सकले, नर्सले बढी क्षमता आर्जन गर्यो भने त्यो क्षमताबाट उसलाई मात्रै लाभ हुँदैन, त्यो क्षमताबाट समाजलाई पनि लाभ हुन्छ, देशलाई पनि लाभ हुन्छ। त्यसैले यो क्षेत्रमा रहेको जनसमुदायलाई अझ बढी क्षमतावान बनाउनका निम्ति राज्यले थप लगानी गर्न जरुरी छ। यसको समग्र सुधारका निम्ति हामीले नीतिगत पक्षमा अरू बढी सुधार गर्न आवश्यक छ। तर हामी सबैले महसुस गर्नुपर्ने कुरा के हो भने वीर हस्पिटलमा हामी जुन दरबन्दीमा यहाँ काम गरिरहेका छौँ त्यो दरबन्दी जनताका लागि हो। हामीले आम नागरिकलाई कसरी बढीभन्दा बढी सेवा दिन सकिन्छ, कसरी उहाँहरूलाई समस्या नपर्ने स्थिति निर्माण गर्न सकिन्छ, कसरी राम्रो व्यवहार गर्न सकिन्छ र उहाँहरूलाई सन्तुष्ट बनाउन सकिन्छ, त्यो सबभन्दा पहिलो विषय हुनुपर्छ। त्यसपछि मात्रै प्रोफेसनल कुराहरू आउनुपर्छ। स्वास्थ्य क्षेत्रमा काम गर्नका निम्ति सहज वातावरण बन्न जरुरी छ। यो समुदायले, यो जनशक्तिले दबावमा काम गर्न सक्दैन। यो जनशक्तिलाई अनावश्यक ढङ्गबाट नियतमा शङ्का गरेर बढी दबाव दिने स्थिति बनाउनु, निर्माण गर्नु मिल्दैन। कुनै पनि डाक्टरले बिरामीलाई थप बिरामी बनाउने गरी व्यवहार गरेको हुँदैन, उसको नियत त हुँदैन। बिरामीको समस्या निको गर्ने नै उसको नियत रहेको हुन्छ। चाहँदा चाहँदै पनि कतिपय कुराहरू नहुन सक्छ। सुरक्षित काम गर्ने वातावरण निर्माण गर्नका निम्ति हामीले थप कामहरू गर्न जरुरी छ। हामीले अगाडि सारेका यी नीतिगत विषयहरू कार्यान्वयन गर्नका निम्ति यो समुदायबाट पनि त्यस ढङ्गबाट चासो राखेर समर्थन उपलब्ध गराउन जरुरी छ। नेपालको स्वास्थ्य क्षेत्रमा राज्यले प्रत्यक्ष लगानी गर्न सक्दैन भने यसको विकल्प के हुन सक्छ? योगदानमा आधारित बिमा प्रणाली विकास गरेर योगदान गर्न सक्ने नागरिकले योगदान पुर्याउन सक्ने गरी नेपालको स्वास्थ्य क्षेत्रमा आर्थिक पक्ष फराकिलो बनाउने स्थिति हामीले बनाउन सक्नुपर्छ। त्यसैले योगदानमा आधारित बिमा प्रणालीको विकास गर्न सक्यौँ भने नेपालको स्वास्थ्य संस्थाहरू योभन्दा प्रभावकारी ढङ्गबाट सेवा दिने स्थितिमा पुग्नेछन्। आम जनताले योभन्दा बढी सन्तुष्ट हुने गरी स्वास्थ्य सेवा प्राप्त हुने स्थिति बन्नेछ। त्यस निम्ति पनि हामीले धेरै कामहरू अगाडि बढाइरहेको कुरा म यहाँहरूका बिचमा अनुरोध गर्न चाहन्छु। मसँग एकदमै नजिकको मित्र आज यही वीर हस्पिटलमा देहावसान भएको छ। त्यसकारण पनि म अलि बेचैन जस्तो छु। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने वीर हस्पिटलको सुधार भयो भने मात्रै नेपालको स्वास्थ्य क्षेत्रको सुधार हुनेछ। वीर हस्पिटलमा आम नागरिकले व्यवहारमा सुधारको महसुस भएको, उपचार प्रणालीमा सुधारको महसुस भएको, झन्झटहरू हटेको स्थिति महसुस गर्ने स्थिति भयो भने मात्रै नेपालको स्वास्थ्य क्षेत्रमा सुधार हुने स्थिति हुनेछ। सरकारको साँच्चै उपस्थिति देखिनेछ। त्यसैले यसमा अरू थप लगानी गर्नु पर्ने स्थिति छ भने मन्त्रालय त्यसको लागि तयार छ। तर सेवा सुधारिएको हुनु पर्यो, सेवा विश्वसनीय हुनु पर्यो। अघि निर्देशकज्यूले भन्नुभयो सरकारी स्वास्थ्य संस्थाहरूमा आम नागरिकको विश्वास बढेको छ, सस्तो भएकोले यस्तो भएको भनेर भन्ने गरिन्छ। त्यो मात्रै पनि होइन, विश्वास बढ्दैन थियो भने मान्छे सस्तो भएको कारणले मात्रै आउँदैन थियो। वीर हस्पिटलमा दिनमा 3000 जस्तो उपचार गर्न आउनुहुन्छ, त्यो विश्वास भएको कारणले। यहाँ डाक्टरहरू राम्रो हुनुहुन्छ, नर्सहरू राम्रो हुनुहुन्छ, यहाँका स्वास्थ्यकर्मीहरू राम्रो हुनुहुन्छ भन्ने आधारमा आउनुभएको। यो आकर्षणलाई हामीले व्यवस्थापन गर्न सकिरहेका छैनौँ, यो विश्वासलाई हामीले व्यवस्थापन गर्न सकिरहेका छैनौँ। त्यो व्यवस्थापन गर्ने सन्दर्भमा हामीले ध्यान दिन जरुरी छ। यसलाई समग्रतामा सुधार कसरी गर्न सकिन्छ, हामीले कार्यदल बनाएर एउटा प्रतिवेदन पनि प्राप्त गरेका छौँ।
त्यो प्रतिवेदनले दिएका सम्पूर्ण सुझावहरूलाई कार्यान्वयन गर्ने गरी हामीले मन्त्रालयले साधन स्रोत जुटाउने, यहाँको व्यवस्थापन पक्षले त्यसलाई कार्यान्वयन गर्ने गरी अगाडि लिएर जाने स्थिति हामीले बनाउनेछौँ। यसको समग्रताको सुधारका निम्ति हामीले काम गर्न जरुरी छ। गुणस्तरीय स्वास्थ्य भनेर भन्ने गरिन्छ। गुणस्तरीय एमआरआई मेसिन भन्यो भने कुनै कुनै एमआरआईले राम्रो परीक्षण गर्ने, कुनै कुनैले नराम्रो गर्ने, वास्तविक रिपोर्ट नदिने रहेछ भन्ने बुझ्नुपर्ने हुन्छ। गुणस्तरीय औषधि भनेपछि कुनै कुनै वास्तविक औषधि हो, कुनै कुनै पिठोको डल्लो हो भनेर बुझ्नुपर्ने हुन्छ। सामानमा, औषधिमा स्वतः गुणस्तरीयता हुनुपर्छ। गुणस्तरीयता हुने र नहुने कुरा कहाँ निर्धारण हुन्छ भने डाक्टरले गर्ने व्यवहारमा। पर बसेर तपाईँको खुट्टा दुखेको छ हो भन्नु र खुट्टा छामेर तपाईँको खुट्टा दुखेको छ हो भनेर भन्नुमा फरक छ। पर बसेर तपाईँको टाउको दुखेको छ, कति दुखेको छ भन्नु र नजिकै आएर तपाईँको टाउको कहिलेदेखि दुखेको हो भनेर टाउको सुमसुमाउनुमा फरक छ। व्यवहारमा गुणस्तरीयताको एउटा विषय हुन सक्छ, तर उपकरणमा, औषधिमा, पूर्वाधारमा गुणस्तरीयता नपुग्ने कुरा चाहिँ स्वाभाविक हुन सक्दैन। त्यस आधारमा हामीले यो अस्पताललाई विकसित गर्न जरुरी छ। यो अस्पतालमा जे जे सेवा जसरी हामीले उपलब्ध गराइन्छ देशैभरि यसलाई अनुसरण गर्ने स्थिति हुन्छ। नेपालको स्वास्थ्य क्षेत्रका जति पनि अभ्यासहरू छन् त्यो अभ्यासको पहिलो प्रयोग वीर हस्पिटलमा हुन्छ। यसैको आधारमा नेपालको स्वास्थ्य क्षेत्रको अनुमान गर्न सकिन्छ। वीर हस्पिटल हेरेपछि नेपालको स्वास्थ्य क्षेत्रमा कति लगानी भएको रहेछ, कसरी सेवा सुविधा उपलब्ध गराइएको रहेछ, कति प्राथमिकतामा परेको रहेछ भन्ने कुरा अनुमान गर्न सकिन्छ। त्यसैले यो केन्द्रीय संस्था हो। यसैले नेपालको स्वास्थ्य क्षेत्रलाई गाइड गर्छ। नेपालको स्वास्थ्यको तस्बिर वीर हस्पिटल हेरेपछि देखिन्छ। यो कुरालाई त्यही ढङ्गबाट मनन गरिदिन विनम्रतापूर्वक अनुरोध गर्दै यहाँहरूले गर्नुभएको योगदानप्रति म नमन गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। तर राज्यले तपाईँसँग योभन्दा बढी सक्रियताको अपेक्षा गरेको छ। तपाईँ बढी सक्रिय भइदिनु भयो भने नेपालको स्वास्थ्य सेवा सुधारिनेछ। तपाईँसँग भएको क्षमता मसँग छैन। तपाईँ धेरै कम मान्छेसँग भएको क्षमता बोकेको नागरिक हो। यस आधारमा जिम्मेवारीको हिसाबले मैले यहाँहरूलाई विनम्रतापूर्वक अन्तिममा अनुरोध गर्न चाहन्छु, वीर हस्पिटललाई सुधार गर्न सकियो भने नेपालको स्वास्थ्य क्षेत्रलाई सुधार गर्न सकिन्छ। आजको दिन हामीले सङ्कल्प गरौँ सबै पक्षबाट। वीर हस्पिटलले सेवा सुविधा दिइरहेको छ, जति नेगेटिजम बाहिर फैलिएको छ त्यस्तो होइन, तर केही थोरै टिका टिप्पणीहरूमा सत्यता पनि छ। यसलाई कसरी सफा गर्न सकिन्छ, यसको लाइन कसरी घटाउन सकिन्छ, 3 महिनाभित्र अपरेसन कसरी गर्न सकिन्छ, 3 महिनाभन्दा बढी पर्खाउन नपर्ने स्थिति कसरी निर्माण गर्न सकिन्छ आवश्यक सेवामा, यो सबै कुरा हामीले ध्यान दिन जरुरी छ। र बिमाको जुन विषय उठाउनु भएको छ, भदौ महिनाभित्र सबै अस्पतालमा बिमाको रकम फरक हुने कुरा म तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। यसलाई व्यवस्थित गराउन हामीले कोसिस गरिरहेका छौँ। बिमा 1 लाखबाट 2 लाख भएको छ। अब विपन्न पनि बिमामै जोडिँदैछ, विपन्न सुविधा पनि। त्यसबाट एकपटकका लागि 1 लाखको सुविधा प्राप्त हुने ठाउँमा अब 3 लाखको हुन्छ। किडनी ट्रान्सप्लान्ट गर्नेलाई त अब 7.5 लाख उपलब्ध हुने स्थिति हुन्छ। मुटुमा स्टन्ट हाल्नेहरूका निम्ति अब करिब 5 लाखको सुविधा उपलब्ध हुने स्थिति हुन्छ। त्यसले अस्पताललाई पनि आम्दानी बढाउँछ, नागरिकलाई मात्रै सजिलो हुने होइन। त्यसैले बिमाकै रकमबाट जनशक्तिलाई अझ बढी इन्सेन्टिभ दिन सकिन्छ कि त्यतातिर पनि हामीले ध्यान दियौँ। राति 8 बजे कसैले अपरेसन गर्छ भने त्यो अपरेसनको लागतको 60% जनशक्तिलाई नै दिने व्यवस्था गर्न सकिन्छ। यही उपकरण छ, त्यो उपकरणलाई अधिकतम प्रयोग किन नगर्ने? 7 बजेदेखि बेलुका 8 बजेसम्म हामीले सेवा सुचारू किन नगर्ने?
सर्जरी पनि त्यति नै समय उपलब्ध गराउन किन नसक्ने? त्यसैले जति बढी वीर हस्पिटलमा जति बढी समय सेवा उपलब्ध हुन सक्यो त्यति विपन्न नागरिकले सुविधा पाउने स्थिति हुन्छ, त्यति आम नागरिकले सेवा पाउने स्थिति हुन्छ। म यहाँ आफै बिरामी हुँदा क्याबिनमा बसेँ। नेपालको उत्कृष्ट जनशक्ति यहाँ छ। यति छिटो मलाई मेरो रोग पत्ता लगाइदिनु भयो। त्यसैले त्यस्तो असम्भव पनि रहेनछ। यहाँ जतिको राम्रो उपचार कहीँ पनि पाइँदैन, तर त्यसमा सबैको पहुँच हुने स्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। त्यसको सबै हकदार हुने स्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। नेपालको कुनै उत्कृष्ट चिकित्सक छ भने विपन्न नागरिकले उसको सेवा कहाँबाट पाउँछ त? नामी उत्कृष्ट चिकित्सक छ तर विपन्नले उसलाई कहिल्यै पनि भेट्न पाउँदैन। उसको क्षमता गरिब विपन्न नागरिकले उपचारमा उसको क्षमताबाट लाभ लिन सक्दैन। त्यो उसको क्षमता उसको व्यक्तिगत हुन्छ। यो नागरिकको विशिष्ट एकदमै क्षमतावान चिकित्सक हो भने उसले वीर अस्पताल जस्ता अस्पतालहरूमा काम गरिदियो भने सबै जनताको क्षमतावान डाक्टरसँग, स्वास्थ्यकर्मीसँग पहुँच पुग्ने स्थिति बन्न सक्छ। त्यस आधारमा हामीले यो अस्पताललाई विकास गरौँ भन्ने कुराको यहाँहरूका बीचमा अनुरोध गर्दै सम्माननीय प्रधानमन्त्रीज्यू आज उपस्थित हुन सक्नु भएन। उहाँले सबैलाई वीर हस्पिटलको उन्नतिका निम्ति सहकार्य गर्न अनुरोध गर्नुभएको छ। सबैलाई सफलताका निम्ति शुभकामना व्यक्त गर्नुभएको छ। यही कुरा यहाँहरूका बीचमा राख्दै उपस्थित सम्पूर्ण मित्रहरूमा नेपालको स्वास्थ्य क्षेत्रलाई फराकिलो बनाउनका निम्ति, थप सुविधाहरू उपलब्ध गराउनका निम्ति, व्यवस्थित गर्नका निम्ति हामी कार्यरत छौँ। त्यो कुरा जनसमक्ष लगिदिनका निम्ति म पत्रकार मित्रहरूलाई पनि विनम्रतापूर्वक अनुरोध गर्दै समग्र स्वास्थ्य क्षेत्रको वीर अस्पतालको सुधारका निम्ति सबैले आफ्नो ठाउँबाट सहयोग पुर्याइदिनु हुन अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
म यस वीर अस्पतालमा गत आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। विक्रम सम्वत 1946 श्रावण 12 गते आजकै दिन 15 शैय्याबाट सुरु भएको यस ऐतिहासिक वीर अस्पतालमा धेरै ऐतिहासिक गौरवका कार्यहरू भएका छन्। पहिलो मुटुको शल्यक्रिया, मृगौला प्रत्यारोपण, न्युरो सर्जरी सेवा, आइसियुको उपचार सुरु हाम्रै यही अस्पतालको इतिहासमा लेखिएको छ। यस वीर अस्पताल आजको अवस्थामा स्वीकृत शय्या सङ्ख्या 960 रहेको छ। हामीले 22वटा क्लिनिकल विभाग र 3वटा क्लिनिकल युनिट मार्फत आधारभूत, विशेषज्ञ तथा अति विशेषीकृत सेवा सर्वसुलभ रूपमा प्रदान गर्दै आइरहेको छौँ। हाल वीर अस्पतालमा 72वटा सघन उपचार शय्या तथा 38वटा हाई डिपेन्डेन्सी युनिट सञ्चालनमा रहेका छन्। यो वीर अस्पताल आजको दिनमा सेवा ट्रिटमेन्ट मात्र नभएर चिकित्सा शिक्षा र अनुसन्धानको पनि केन्द्र रहेको छ। हाम्रा विभिन्न विभागहरू 9वटा सर्जिकल विभाग, 12वटा मेडिकल विभाग र नर्सिङ विभाग गरी करिब 22वटा विभागहरूबाट हामीले सेवाहरू दिँदै आइरहेका छौँ। अब म यस अस्पतालमा रहेका शय्याको सङ्ख्यामा हजुरहरूलाई प्रकाश पार्न चाहन्छु। हामी कहाँ आइसियु, एचडियु, साधारण शय्या करिब 542, इमर्जेन्सी हालको अवस्थामा 35 बेडबाट हामी सेवा दिइरहेका छौँ। क्याबिन 58वटा रहेको छ। दिवा सेवा, अङ्कोलोजी, डायलाइसिस, हेमोफिलिया गरी करिब 35-53वटा सङ्ख्या छन्, शय्याहरू छन्। पोस्ट अपरेटिभ वार्डमा 24 शय्या रहेको छ। अपरेसन टेबल आजको मितिमा हामीसँग 18वटा रहेका छन्। अब म गत वर्षको स्वास्थ्य सेवाको प्रवाहको अवस्था बताउन चाहन्छु। हाम्रो यस वीर अस्पतालमा गत वर्ष ओपिडीमा नयाँ र पुरानो गरी अनलाइन समेत गरी करिब 6,47,215 पटक सेवाग्राहीले सेवा लिएको देखिन्छ। आकस्मिकतर्फ 35,141 जनाले सेवा लिएका छन्। अन्तरङ्ग सेवातर्फ 21,224 जनाले सेवा लिएको देखिन्छ। शल्यक्रिया माइनर र मेजर सर्जरी गरी 26,446 पटक भएको छ। हाम्रोमा डायग्नोस्टिक निदानात्मक सेवाहरूमा विभिन्न प्रयोगशाला परीक्षणहरू, सिटी स्क्यानहरू हुने गरेका छन्। यीमध्ये वीर अस्पतालमा मात्रै हुने सेवामा फाइब्रो स्क्यान भन्ने जुन प्रविधि छ, जसले कलेजोको परीक्षण गरिन्छ, त्यो हामी कहाँ 815 जनाले सेवा लिएको देखिन्छ। यो राजधानीको अन्य सरकारी अस्पतालमा नरहेको जानकारी गराउँछु। त्यसै गरी क्यान्सर ट्रिटमेन्टमा हुने टोमोथेरापी 289 जनाले सेवा लिएका छन्। हाम्रो अस्पतालमा अहिले मुटुको एन्जियोग्राफीदेखि लिएर एन्जियोप्लास्टी, एन्डोस्कोपी, अल्ट्रासाउन्ड सबै सेवाहरू सुचारू रूपमा चलिरहेकै छन्। यसै अन्तर्गत ग्यास्ट्रोएन्ट्रोलोजीमा पोइम सर्जरी भन्ने पनि हाल सेवा सञ्चालनमा आएको छ। अब म यो एक दशकको वीर अस्पतालको सेवा प्रवाहको अवस्थाबारेमा प्रकाश पार्न चाहन्छु। हामी 2071मा हुँदाखेरि करिब 2,85,000लाई सेवा दिएका थियौँ भने आज 10 वर्षको अन्तरालमा 6,47,215 पटक बिरामीहरूले वीर हस्पिटलको ओपिडीमा भिजिट गरेको पाइन्छ। यसले के जनाउँछ भने यो ग्राफले कोभिड पछाडि नेपालमा सरकारी अस्पतालप्रति जनताको चाहिँ विश्वास बढेर गएको छ। म यसमा गर्व पनि गर्न चाहन्छु कि हाम्रा अग्रजहरूले हामीलाई यो मैले आफ्नो डाइरेक्टरसिप लिँदै गर्दाखेरि यो गर्व गर्ने कुरा छ कि हिजोको दिनमा जुन सरकारी अस्पतालप्रतिको एउटा नकारात्मक सोच थियो, त्यो चाहिँ हामीले चिर्न सफल भएका छौँ। यसै गरी अन्तरङ्ग विभागमा सेवा लिएका सेवाग्राहीहरू पनि उल्लेख्य रूपमा चाहिँ बढेको देखिन्छ। करिब 11,512 10 वर्ष अगाडि हामीसँग त्यो सेन्सस थियो भने अहिले 21,224 जनाले हाम्रो वीर अस्पतालबाट भर्ना भएर सेवा लिएको पाइन्छ। हाम्रो समाज ज्येष्ठ नागरिकले भरिँदैछ। हाम्रो समाजमा अहिले हाम्रो उमेर हामी बिस्तारै पाएको व्यक्तिहरू धेरै भेट्न थालेका छौँ। त्यही भएर वीर अस्पतालले ज्येष्ठ नागरिकहरूलाई विशेष सेवा दिने गरेको छ। गत 5 वर्षमा हामीले ज्येष्ठ नागरिक सेवा लिएका सेवाग्राहीहरूको अनुपात हेऱ्यौँ भने उल्लेख्य रूपमा करिब 4 गुणा चाहिँ बढी भएको देखिन्छ। यो पनि एउटा वीर अस्पतालले गर्व गर्ने पक्ष लाग्छ कि ज्येष्ठ नागरिकको आशाको धरोहर चाहिँ अहिले अस्पताल बन्न सकेको छ। म अब आफ्नो यस वीर अस्पतालको आर्थिक गतिविधिको बारेमा प्रकाश पार्न चाहन्छु। गत आर्थिक वर्ष 2081-82मा नेपाल सरकारबाट प्राप्त रकम रु 1 अरब 22 करोड 8 लाख 46 हजार मध्ये 1 अरब 5 करोड 96 लाख खर्च भएको छ। आन्तरिकतर्फ अस्पतालको सेवा प्रवाह बापत करिब रु 59 करोड आम्दानी देखिन्छ। गरिब तथा विपन्नका लागि 6 करोड 45 लाख 37,846 सहुलियत प्रदान गरिएको छ। तिर्न सक्नेसँग लिने तथा नसक्नेलाई आवश्यकताका आधारमा पूर्ण छुट समेत दिने गरिएको छ। फार्मेसी सेवाबाट करिब 55 करोड 45 लाख 79,867को बिक्री वितरण भई हालसम्म रु 12 करोड 55 लाख 56,795 बिक्री नाफा सञ्चित भएको देखिन्छ। एकैछिन सामाजिक उत्तरदायित्व वहनतर्फ पनि प्रकाश पार्न चाहन्छु। स्वास्थ्य बिमा बोर्ड, सामाजिक सुरक्षा कोष, केन्द्रीय कारागार अस्पताल, दिल्ली बजार कारागार, नखु कारागार, जनआन्दोलनका घाइतेहरू, विपन्न नागरिक औषधोपचार कोष, मुटु तथा बाथरोग कार्यक्रम, एकद्वार सङ्कट व्यवस्थापन केन्द्र, ज्येष्ठ नागरिक सेवा, थ्यालेसेमिया कार्यक्रम लगायत विभिन्न समयमा भएका जनआन्दोलनका घाइतेहरूलाई क्रेडिटमा उपचार प्रदान गरिएको छ, जसमध्ये केही कार्यक्रमको शोध भर्ना भुक्तानी रहन बाँकी रहेको छ। गत वर्ष 2081-82मा यस अस्पतालले गरिब तथा विपन्नका लागि अस्पताल सेवा मार्फत रु 6 करोड 45 लाख 37,846 रुपियाँ छुट गरेको छ। स्वास्थ्य बिमा कार्यक्रम हाम्रो एउटा अभिन्न कार्यक्रम हो। हामी कतिपय ठुला अस्पतालले स्वास्थ्य बिमाको कार्यक्रमलाई बेला बेलामा रोकेको अवस्थामा पनि न्यून शुल्कमा नियमित सेवा प्रदान गर्दै आइरहेको जानकारी गराउँछु। कतिपय अवस्थामा बिमामा रहेको शुल्कभन्दा हाम्रो अस्पतालले लिने शुल्क कम रहेको अवस्थामा हामीले बिमाको शुल्कभन्दा कम शुल्कमा उपचार गरेको जानकारी गराउन चाहन्छौँ। आर्थिक वर्ष 2081-82 स्वास्थ्य बिमाबाट बहिरङ्ग विभागमा करिब 36,742 बिमितले 1,36,742 बिमितले 1,79,000 पटक सेवा लिएको देखिन्छ। साथै 5,441 जना अस्पतालमा भर्ना भई उपचार गराएका र 8,259 जना इमर्जेन्सी मार्फत सेवा लिएको देखिन्छ। स्वास्थ्य बिमाबाट सेवा लिने सेवाग्राही जम्मा बिरामीको 23 देखि 27% रहेको छन्। सेवा प्रवाह बापत स्वास्थ्य बिमा बोर्डबाट यस अस्पतालले रु 46,03,85,744 रुपैयाँ शोध भर्ना हुन बाँकी रहेको छ। अब म यस अस्पतालमा गत वर्ष सुरु भएका भौतिक पूर्वाधारका प्रगतिको बारेमा केही सुनाउन चाहन्छु। हामीले हाम्रो इमर्जेन्सीको अत्याधिक चापलाई न्यून गर्न र सेवाग्राहीलाई बढीभन्दा बढी सेवा दिनको लागि इमर्जेन्सी वार्डलाई 70 बेडमा स्तरोन्नति गर्न साबिकको इमर्जेन्सी रहेको स्थानलाई पुनर्निर्माण गरी मोडुलर इमर्जेन्सी विभाग निर्माण कार्य अन्तिम चरणमा रहेको छ। यसैगरी अस्पतालको हाताभित्र रहेको 3 तल्लाको पथ्य शाखाको भवन निर्माणको कार्य पनि सम्पन्न आगामी पुस मसान्तसम्म सम्पन्न हुने गरी अगाडि बढेको छ। अब म केही सेवा विस्तारको विषयमा पनि प्रकाश पार्न चाहन्छु। जलन सेवा पुनः सञ्चालन। 2072 को विनाशकारी भूकम्प पश्चात रोकिएको जलन सेवालाई 81 साल 5 महिना 28 गतेको दिनमा केडी जोशी बर्न सेन्टरको नाममा पुनः सञ्चालनमा ल्याई बिरामीहरूको सेवा निरन्तर चलिरहेको छ। पेन क्लिनिक तथा पेन मेडिसिन सेवा एनेस्थेसिया विभागको सेवा विस्तार अन्तर्गत सबै खाले दीर्घकालीन दुखाइका लागि 81 साल कार्तिक 1 गतेदेखि यस अस्पतालमा क्लिनिक, पेन क्लिनिक तथा पेन मेडिसिन र पेन इन्टरभेन्सन सेवाको सुरुवात भएको छ। आज यो दीर्घकालीन दुखाइ ठुलो समस्या रहेको सन्दर्भमा धेरैभन्दा धेरै सेवाग्राहीहरूले यहाँबाट लाभ लिइरहनु भएको छ। यसैगरी यस अस्पतालले सिटिभिएस र पल्मोनरी क्रिटिकल केयरलाई विभागमा स्तरोन्नति गरी सञ्चालनमा ल्याइरहेको छ। मुटु बाथ रोग कार्यक्रम नेपाल सरकारले प्रायोरिटीमा राखेको मुटु बाथ रोग कार्यक्रमलाई सिटिभिएस तथा कार्डियोलोजी विभागबाट 15 वर्षभन्दा मुनिका बालबालिका र 75 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकको मुटु बाथ रोग कार्यक्रम अन्तर्गत पहिचान, उपचार तथा शल्यक्रिया सेवा प्रदान भइरहेको छ। सो कार्यक्रमबाट सेवा लिने बिरामीले नेपाल सरकारको विनियोजित बजेटबाट प्रति बिरामी रु 4 लाखसम्मको सेवा पाएका छन्। वीर अस्पतालमा कक्लियर इम्प्लान्ट सर्जरी सुरु भएको छ। विगतमा सुरु भएर बन्द भएको यस कार्यक्रमलाई सुचारू गरी 6 जनाले सेवा लिएका छन्। सो कार्यक्रममा नेपाल सरकारको विनियोजित रकममध्ये प्रति बिरामी रु 6,50,000सम्मको सेवा प्रदान गरिएको छ। साथै सरकारी अस्पतालमा पहिलो पटक स्ट्रोबोस्कोपी सेवा समेत सुरु भई पूर्ण क्षमतामा सञ्चालनमा रहेको छ। यसैगरी नवीन प्रविधिको प्रयोगतर्फ न्युरोसर्जरी विभागबाट स्नायु रोगहरूको निदान र प्रभावकारी उपचारको लागि भिडियो इइजी तथा डिप ब्रेन स्टिमुलेसन डिबिएस जस्ता अत्याधुनिक प्रविधिहरूको पहिलो पटक सरकारी अस्पतालमा सुरुवात गरिएको छ। यसले सरकारी स्वास्थ्य प्रणालीमा स्नायु रोग सम्बन्धी उपचारको पहुँच र गुणस्तरमा उल्लेखनीय सुधार ल्याउने अपेक्षा गरिएको छ। हालसालै ग्यास्ट्रोइन्ट्रोलोजी विभागबाट खाना निल्न गाह्रो हुने बिरामीका लागि पोइम सर्जरीबाट 9 जनाले सेवा लिएका छन्। यसैगरी काठमाडौँ महानगरपालिका र स्वास्थ्य मन्त्रालयको संयोजनमा स्तन क्यान्सर तथा सर्भाइकल क्यान्सर स्क्रिनिङ प्रोग्राम सुरु गरी करिब 600 जना लाभान्वित भएका छन् र यो कार्यक्रम निरन्तर चल्ने जानकारी गराउँछौँ। यसैगरी यस अस्पतालमा फार्मेसी सेवालाई विस्तार गरिएको छ। औषधि सूचना केन्द्रको सुरुवात गरिएको छ। यो अस्पताल क्षेत्रीय फार्माकोभिजिलेन्स सेन्टरको रूपमा स्थापना भएको छ। हामी आइसियुलाई थप विस्तार गरी अझ सुदृढ बनाउनेछौँ। प्याथोलोजी सेवामा पनि विभिन्न टेस्टहरू थपिएका छन्। यसैगरी टोमोथेरापी सेवा क्लिनिकल अङ्कोलोजी विभागबाट क्यान्सरका बिरामीहरूको लागि अत्याधुनिक टोमोथेरापी मसिनबाट सेवा प्रदान भइरहेको छ। यो नेपालमा सरकारी अस्पतालमा यहाँ मात्रै रहेको जानकारी गराउन चाहन्छु। हामी कहाँ भएको ज्येष्ठ नागरिक सेवालाई अझ बढी चुस्त दुरुस्त बनाएर अगाडि बढाइनेछ। टिकट काउन्टर र अनलाइन दर्ताको प्रणालीलाई अझ बढी सुधारिनेछ र हालसालै हामीले टिकट काउन्टरलाई विस्तार गरेका छौँ। स्वचालित तथ्याङ्क व्यवस्थापनलाई पनि हामीले निकट भविष्यमा अझ बढी सशक्त बनाउनेछौँ। अब मैले केही हाम्रा चुनौतीहरूको बारेमा पनि प्रकाश पार्न चाहन्छु। वीर अस्पताल सहरको केन्द्रमा छ, मुटुमा छ। हामी कहाँ बिरामीको चाप बढेको छ। भर्खरै मैले देखाएको सेन्ससबाट पनि थाहा हुन्छ कि बिरामीहरूको झन्झन विश्वास बढेको छ, भिड पनि बढेको छ। तर यो सेन्टर त पुरानो सेन्टर हो। हामी करिब 42 वर्ष पुरानो ओपिडी बिल्डिङ र मेडिकल वार्डको बिल्डिङ चाहिँ 70 वर्षभन्दा पुरानो भवनबाट यी संरचनाबाट सेवा दिनलाई सबभन्दा गाह्रो चाहिँ अहिले हामीलाई यो पुरानो बिल्डिङ र स्पेसको कमी नै हो। त्यस पछाडि हामी स्वास्थ्य मन्त्रालयको केन्द्रीय अस्पताल पनि भएको कारणले गर्दाखेरि कर्मचारीको सरुवा र कर्मचारीको बेला बेलामा जुन परिवर्तन दर यो टर्नओभर हुने कारणले गर्दाखेरि दक्ष प्राविधिक जनशक्ति बेला बेलामा अपुग हुने गरेको हामीले समस्या भोगेका छौँ। यसमा माननीय मन्त्रीज्यूलाई छिटोभन्दा छिटो दरबन्दी मार्फत, पुल दरबन्दी मार्फत सिर्जना गरेर भए पनि प्राविधिक जनशक्तिको थप व्यवस्थाको लागि हार्दिक अनुरोध गर्दछु। साथै स्वास्थ्य बिमा बोर्ड, हामी सबैजना बिमामा आबद्ध छौँ। बिमा कार्यक्रम सफल होस् भन्ने हाम्रो पनि ठुलो चाहना छ। हामीले यो बिमालाई अझ सशक्त बनाउनको लागि यो आवश्यक कार्यविधि नै बनाएर यो वीर अस्पतालको बिमाको शोध भर्ना चाहिँ छिटोभन्दा छिटो भयो भने हामीलाई सेवा प्रवाहमा अत्यन्त सहज हुनेछ। हामी धेरै हामीलाई सामान प्रदान गर्ने भेन्डरहरूले पनि जो सामानहरू हामीलाई दिइरहनु भएको छ उहाँहरूलाई अब त म सामान दिन सक्दिनँ भन्ने अवस्था छ। माननीय मन्त्रीज्यूलाई यो विषयमा पुनः प्रकाश पार्न चाहेँ। यसै गरी हामी यो अस्पताल भनेको प्राविधिक जनशक्ति र उपकरणले नै चल्ने हो। दक्ष जनशक्ति, नर्सिङ स्टाफको एडुकेट सप्लाई र इक्विपमेन्ट चाहियो। हामीसँग जनशक्ति छन् तर इक्विपमेन्ट नहुँदाखेरि हामीले त्यो काम गर्न सेवा दिन सक्दैनौँ। त्यही भएर अत्यावश्यक शीर्षकमा पुनः मन्त्रीज्यूलाई वार्षिक बजेटको जुन कमी छ त्यो जानकारी गराउन चाहन्छु। मन्त्रीज्यूले पनि बारम्बार हामीलाई निर्देशन दिइरहनु भएको छ डिजिटलाइजेसनमा जानु पर्यो भनेर। सञ्चारमा अहिले धेरै प्रगति गरेको छ, डिजिटलाइज वर्ल्ड हो यो। यसकारण चाहिँ हाम्रो विद्यमान सर्भर पुरानो भएको र यसले धान्नै नसक्ने अवस्थामा रहेकोले हामीलाई यसतर्फ पनि थप बजेटको व्यवस्था भई मन्त्रालयबाट आवश्यक सहयोगको लागि हार्दिक अनुरोध गर्दछु र एकीकृत डाटा सेन्टरको स्थापनाको लागि चाहिँ विनम्र अनुरोध गर्दछु। अब म केही हाम्रो कार्यकालमा गर्न चाहेको केही कुराहरू पनि प्रकाश पार्न चाहन्छु। हाम्रो वीर अस्पतालको भौतिक संरचना पुरानो छ। हामी ओपिडीको बिल्डिङबाट नयाँ सर्जिकल ब्लकमा आउने क्रममा बिचमा यो पब्लिक भेहिकल बढी हिँड्ने बाटो भएको कारणले गर्दा बिरामीहरूलाई पनि धेरै नै अप्ठ्यारो भएकोले एउटा आकाशे पुलको निर्माणको योजना राखेका छौँ। त्यसै गरी 77 जिल्लाका बिरामीहरूलाई राजधानीमा आएर उपचार गर्दाखेरि कुरुवा घरको व्यवस्था हामी कहाँ नभएकोले आगामी आर्थिक वर्षमा यो बिरामी कुरुवा घर बनाउनको लागि हामी यो योजनामा राखेका छौँ। त्यसै गरी यो काउन्टर, ओपिडी काउन्टर थपी प्रतीक्षालयको स्तरोन्नति गर्ने गरेर क्यानोपी निर्माणको योजना पनि अगाडि बढाएका छौँ। डिजिटल हेल्थको स्तरोन्नति हाम्रो मुख्य एजेन्डामा रहेको छ। हालको भौतिक तथा प्राविधिक संरचनालाई समय सापेक्ष बनाई इलेक्ट्रोनिक मेडिकल रेकर्ड EMR परिष्कृत गर्दै लैजाने तथा रेडियोलोजी विभागलाई फिल्म रहित बनाउन picture archiving and communication system प्याक्सलाई क्रमशः लागू गर्दै एकीकृत वीर अस्पताल व्यवस्थापन सूचना प्रणालीलाई दीर्घकालीन योजनाको रूपमा अगाडि बढाइनेछ। मन्त्रीज्यूको उपस्थितिमा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूलाई हार्दिक अनुरोध के गर्न चाहन्छौँ भने वीर अस्पतालको विस्तारित दुवाकोट परियोजनालाई यथाशीघ्र अगाडि बढाइयोस्। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका प्राज्ञिक कार्यक्रम दुवाकोटबाट चलाउने गरी हालको वीर अस्पताललाई सिटी अस्पतालको रूपमा रूपान्तरण गरी इमर्जेन्सी बाहेकका अन्य विशेषीकृत शल्यक्रियाहरू दुवाकोटबाट सञ्चालन गरियोस्। अन्त्यमा वीर अस्पताल देशको गौरव हो। स्वास्थ्य सेवा प्रवाहको इतिहास बोकेको यस संस्थालाई केन्द्रीय रिफरल तथा अनुसन्धानको केन्द्र बनाउन हामी सबैको एकता, प्रतिबद्धता र समर्पणको आवश्यकता छ। धन्यवाद।